चाहिँ हाम्रो बारी अनि ऊ भिजिट गरेर पनि आयौँ।
भरमानमा ए यहाँ रुद्राक्षी फल्न थालेछ छेमा, रुद्रा फल्न थालेछ यहाँ।
फल्दो रहेछ, देखायौँ। धेरै वर्ष पछाडि आएको, पहिले चाहिँ आपा खस्दाखेरि आएको, त्यति बेला भिडियोहरू बनाउने कुरा हुँदैन थियो। अहिले चाहिँ अनि गर्ने भनेर। तर यता पहिले पहिले एउटा बनबारा आयो भने पनि हाम्रो आपाले उखेलेर कहाँ फ्याँक्नु लगिहाल्नुहुन्थ्यो। के भएर यसरी बनबाराहरू चाहिँ बेसरी उम्रेछ हौ। यो बाटै हो, हुनु चाहिँ हामी मलहरू बोक्ने बाटो हो यो। अहिले घारी भएछ, यस्तो होला। यस्तै छ साथीहरू हाम्रो गाउँ, मेरो माइती गाउँ, सबिनाको घर गाउँ, अनि उसको पनि माइती नै हो।
जङ्गलेको जीवन
ल हेर्दै जानु होला, मैले अघि देखाएको छु घरहरू पनि। घरको हाम्रो होम घर भिजिट पनि पुरानो भइसक्यो सबै, खाइ मान्छे नै बस्दैन।
माथो
अब मम्मी उतै आपा खसिहाल्नु भयो, त्यस पछाडि जनमहरू तलतिर झरेर बसेको थियो। अहिले चाहिँ निस्किँदैछ, अहिले चाहिँ ठिकै हुँदैछ, राम्रो हुँदैछ, त्यस्तै छ।
पानी
म्या गरी त कतिवटा भेडा जस्तै भएछ त उता त जनमको बाख्राहरू होला। सबै गाउँै छैन मान्छेहरू खासै अहिले। बाटो पनि यस्तो भएछ, पहिले पहिले पो सबै हिँड्थ्यो, जङ्गल जाँदा यही बाटो हिँड्थ्यो, अहिले त यस्तो मान्छे नै छैन के गाउँमा। मान्छे नभएपछि के हुनु बाटोहरू होइन हौ।
ड्रागन फ्रुट रहेछ सानो के होइन,
त्यो सिउडी कि के भन्छ के,
फुलेको थिएछ नि।
यो किम्बु थियो, यो काटेछ सबै। हाम्रो आपाले रोप्नु भएको, हामी यता सरेपछि
ए यहाँ मौरी रहेछ नि त,
हाल्छ,
मौरीले पनि सबै घार छोडेर यसमा चाहिँ मौरी रहेछ है छ्यामा। तर
मलाउँदै रहेछ। यो गोगुङको रुख त पहिल्यैदेखिकै पो थियो त, तर सानो थियो, अहिले ठुलो भएको हो र
अगाडि हेर्नु त ग्यास आयो।
चिसो पो हुन थाल्यो। कुच्चो पनि टिप्दै रहेछ, टिप्नु त टिप्दै त्यसरी घाँस काट्दै लाउँदै गऱ्यो भने त राम्रो हुन्छ। कुच्चो भएपछि अरू चाहिँ नहुने है।
तपाईँहरूसँग कति मसिन उठ्नु रबर छ भाउजू? छैन, मेरो त केही छैन। सिकाउँछ छ
एउटै मात्र यी लिएको मैले।
तर रबर भएको अब पल्लो घरमा माग्नुहुन्छ म कता
ऊ त्यहाँ माथिदेखि अहिले जनम चाहिँ यहाँ सरेर बसेको थियो रहेछ, जनमको कटेज अहिले तर माथि नै गएको छ।
पाहाडे कटेज रहेछ जनमको कटेज।
किन ढोलहरू चाहिँ यतै छोडेछ? फेरि प्रमाणपत्र पनि छ, लिपेर तर राम्रो गर्नु त बनाएको रहेछ, बनाउनु त। फर्सी पनि त्यहाँ परेवा रहेछ, अहिले माथि नै लगेछ परेवाहरू। भदैनी बुहारीले रोपेछ
ओकोबरे खोर्सानी चाहिँ कस्तो फलेको नि,
अँ रहेछ। अहिले त शीतले कुटेको त चिस ऊ पनि हुन्छ हौ, पिरो पनि हुन्छ हौ।
के साह्रो फलेको छ
यही गाई हो कि बियाको ऊ हो अर्को, यो त सानै छ, यो सानो रहेछ। सुन्तलाहरू रोपेको रहेछ, के के त रोपेको थियो रहेछ सब।
माथि गएर।
कुच्चो पनि अहिले त राम्रै हुँदै रहेछ हौ, तर घारी कुच्चो भएपछि। यहाँ हाम्रो बाजे बसेको, पहिले बाजेको आलु त यता पनि रहेछ यिनीहरूको।
ए यसलाई घाँस पो लगाइदिएको छैन कि के हो? यिनीहरूको किचन यहाँ थियो क्या र, अनि अहिले माथि छ रहेछ माथितिरै। जाउँ है।
हाम्रो नछुङ दाजुको घर, नछुङको घर है यो बस्ने ठाउँ।
यो माथि थियो रहेछ, सरेर नयाँ बिहा गरेर आएपछि नयाँ घर बनाएर बस्यो। अहिले फेरि घरमै ठुलो घरमै सरेर घर मुली भयो अलिअलि।
यहाँ वस्तु बान्नु रहेछ। ऊ त्यहाँ अहिले चाहिँ ऊ माथि घर त्यहाँ सर्नु भएको छ अहिले चाहिँ। पहिले चाहिँ यहाँ बस्नुहुन्थ्यो। बकुल्ला पनि फल्ने बेला हुन लागेछ। ऊ हेर्नु छ्यामा रातै खोर्सानी एउटा बोटमा क्या ऊ त्यो तल ऊ रातो एउटा खोर्सानी त तल भएर बल खेल्दैछ घरमा।
गाई रहेछ फेरि।
साँच्चै दालहरू घरमै छ अहिले छामा। तल
खोइ सबै देखाइदेऊ त यिनीहरू।
ओ जिन्दगी रमाइलो छ तिम्रो। पर डोजर चाहिँ के को लागि खन्नु आँटेछ?
यहाँ त उहिले लिएको अरे, रबिना हुँदैखेरि लिएको अरे। यति लामो यति
सुँगुरको खोर सानो रहेछ यहाँ चाहिँ। सुँगुरको खोर खोर्सानी छ्यामा यहाँ पनि रहेछ। जिरे डल्ले अकबरे। यो चाहिँ के हो? के राख्ने होला? टोक्री टोकारी। फोहोर भइसकेको छ नबसेपछि। ढोल ढोल है ढोल साथीहरू ढोल के रहेछ? यातिम छ इखिम। पुर्खाको रीतिरिवाज र संस्कारलाई सधैँ सम्मान गरौँ। आफ्नो जन्मभूमि र वंशलाई सधैँ जगेर्ना गरौँ। यातिम छ इखिम खाम्बातिम केन्द्रीय कार्य समिति सम्मान पत्र। यस तथा यस संस्था यातिम छ इखिम खाम्बातिम परिवारलाई तपाईँ श्री श्रीमती जनम राईज्यूले किराँती चामलिङ मुन्दुम अनुसार नछुङका रूपमा हाम्रो घर गृहस्थी चुलाको चौका साह्रो गाह्रोमा तपाईँहरूले निरन्तर सहयोग गर्दै आउनुभएकोमा यहाँले पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै भविष्यमा पनि यसरी नै सहयोगको अपेक्षा राख्दै यहाँको दीर्घ जीवनको कामनाका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। अर्को किराँत राई चामलिङ खाम्बातिम सम्मान पत्र। अर्को श्री जनम राई, खोटाङ जिल्ला साकेला गाउँपालिका वडा नम्बर 2।
यिनीहरूले के गरेको त अनि यो अलिक अग्लो बनाउनु पर्थ्यो नि त।
संस्कार तथा संस्कृतिविद मुन्दुमका ज्ञाता, रिसिमी मौखिक इतिहास तथा वंशावलीका ज्ञाता तपाईँ र तपाईँहरू जस्तै रिसिमी मुन्दुमीज्यूहरू व्यक्ति नै होइन परम्परा हुनुहुन्छ। तपाईँ रिसिमी तथा मुन्दुमीज्यूहरू संस्कार संस्कृतिको विज्ञ मात्र हुनुहुन्न, किराँती समाजको आदिम युगदेखिको बुद्धिजीवीहरू पनि हुनुहुन्छ। तपाईँहरू हाम्रो धरोहर हुनुहुन्छ, जीवित सम्पदा हुनुहुन्छ। हाम्रो संस्कार सम्पदा र पुर्खाहरूको ज्ञान जोगाइदिनु भएकोमा तपाईँलाई हार्दिक सम्मान गर्दछौँ। धन्यवाद।
त्यही हेर्दा हेर्दा
ढोल मलाई पो ड्याङ्क ड्याङ ढोल बजाउनु मन लागेको छ तर बजाउनु मिल्दैन अहिले।
अब सानो अब त्यो काट त भिडियो, अनि यता यताको मात्रै बनाऊ त,
परेवा बस्ने घर।
त्यसलाई उ गर त अर्को। ल अब चाहिँ हामी बारीहरू देखाउँदैछौँ। हामी चाहिँ पहिले सानोदेखि काम गरेको बारीहरू चाहिँ यस्तो छ। अहिले त तर सबै ऊ भइसक्यो। यो गरा कत्रो थियो क्या, यो गरा भुन्टे गरा भन्थ्यौँ कि, अनि कोदो रोप्नु पऱ्यो भने कति लाग्थ्यो। अनि ठुलो गरा यो कति दिनमा कोदो रोपिन्थ्यो। अहिले त रोडले पनि खायो, यो त्यसको पनि खायो, त्यसको पनि।
भाउजू उयो पल्लो उयो पर डाँडा उयो एउटा मात्रै घर देखिँदैछ नि, त्योको माइत रन्जित मामीको ए माइत
अनि तोरीहरू ए उहाँ रन्जित मामाको माइत थियो, सारा त माइत हुन्छ नि।
अँ ससुराल ओ ती अमातुङ अमातुङ यो तलको दारिमटोल, दारिमटोल कि दारिमटोल होइन,
कहाँ थियो पहिले जनमको घर चाहिँ, त्यही हेर्नु चाहिँ हिँडेको हो क्या म खासमा।
ऊ यहाँ तलतिर थियो हौ।
यो सबिना आएको थियो
हजुर
उयो के अरे
अहिले चाहिँ त फेरि यता पनि छ त।
त्यही थियो त न,
त्यही थियो
त्यही थियो जस्तो लाग्यो हामी त्यस्तो ज्यादा।
खोइ, यता त्यो यता कि कता चाहिँ थियो अरे। तोरी यिनीहरूको पाएको छ, यी फुल्ने बेला भएको रहेछ।
यसलाई के भन्छ साथीहरू? तोरी भन्छ, तोरी। के भन्छ? तोरी भन्छ। यो गरामा
हेर तोरी नै कस्तो राम्रो फल्छ यता छुट्टी, हाम्रो किचिक्क हुन्छ नि,
म यो गरामा होइन श्यामा, यो गरामा म कोदो रोप्नु सघाउन आएको।
माटो नि यहाँको फुरफुराउँदो हो नि त।
फुरफुराउँदो राम्रो के।
हाम्रो उता काठमाडौँमा भनेको त चेप्रे।
ऊ अन्तरिका खेले ऊ कसले गर्नुहुन्छ अहिले त्यो खेत श्यामा?
कसले हो थाहा छैन।
ए ऊ माथि पोखरी, सामुदायिक पोखरी सबैले मिलेर बनाएको।
यहाँ कि कहाँ थियो होला फुपू घर? यहाँ थियो हजुर, त्यहाँ कहाँ जस्तो लाग्यो हौ म त।
हो त्यही हो।
ऊ माथि चाहिँ हाम्रो घर त कस्तो भिडमा हौ, पुरै भिड नि। उपारि पिच्चाकुमा दुइटा मात्रै घर देखिन्छ। ऊ यो माने भन्ज्याङ हो गाइजहरू, यो माने भन्ज्याङ भन्छ तर देखिँदैन अहिले चाहिँ अँध्यारोले।
पिच्चा पिच्चा
अनि त्यो यो चाहिँ यो दुइटा घर देखेको यो पिचाको, ऊ माथि एउटा घर भएको ढाँडे हो। अनि यता छ हाम्रो घर चाहिँ यहाँ माथि, अहिले जङ्गलले छेलिन्छ।
यो
केटाकेटीले होला पढेर।
यहाँ माथि छ छ्यामाहरूको माइत। रमाइलो छ साथैमा मरी। यो छ्यामा दुम्सीले खन्दै खाँदै गर्छ क्यार है
यहीँ जस्तो लाग्यो मलाई।
छ्यामा,
खै कता कता
अँ होला, यहीँ थियो रहेछ हौ।
सुठुनी
यहीँ हो। अनि हामी के के गएको थियौँ फेरि।
साग।
अनि सबै डराएछ नि।
पोखरी यहाँ त 9वटा कि 10वटा पो छ त,
कसको यो माछा पालन?
मिलेर बनाएको।
समिति छ एउटा। ऊ त्यो चाहिँ के बनाएको पोखरीको लागि पानी? यो खेत पनि हाम्रो
त्यहाँ के बनाउँदो रहेछ? यो उत्तिस भएको चाहिँ सबै अलैँची अलैँची छ। त्यता चाहिँ
छैन हामी बेला त यहाँ त सबै सबै गाउँ छ तिमी त ऊ तल देख्छ
जङ्गल उपारि देखेको यो पारुङ, उयो तल्लो चाहिँ यो चाहिँ पारुङ भन्छ यसलाई चाहिँ। यता दारिमटोल होला, उयो त अलिक तल उयो अमातुङ, उयो पारीको दोर्पा होला, त्यो पारी, त्यहाँदेखि पारी दिक्तेल होइन के हो त्यो त मलाई पनि थाहा भएन।
सबै मान्छे पनि अहिले त थाल्यो कता कता।
उता
यो पढेर भुजियाको घर त्यो हो, उतिको माथि छ नि, त्यो पनि खाली छ अहिले, कोही छैन। यहाँ चाहिँ जनमहरू बसेर केरा रोपेको रहेछ, अनि यता झरेको रहेछ। जाउँ न त उसको
काँचो पात पो रहेछ त यहाँ त छ्यामा, काँचो पात के चिन्नुहुन्छ? काँचो पात
चिन्छु।
केराको खम्बा।
बसिरहेको सारा एकछिन यो यहाँ बसेको रहेछ अहिले, एकछिन अफ गर त। यो त
हाम्रो रानी रानी
रानी स्टाइलको ट्रिट दिनु पर्यो है मलाई चाहिँ। यो बल्ल बल्ल माइती घरमा आएपछि यो चाहिँ हाम्रो आपाको बस्ने ठाउँ। पहिले ऊ मेरो सेनापति सेवामा कमी हुनु भएन। लु भयो, चिसो ल्याइले राजा त कक्री जान्छ
अलैँचीको पो रहेछ त।
ओए कस्तो राम्रो नि मनपूर्ण बहिनीले होला नि मजाले।
अँ रहेछ नि।
चाहिँ खाट गुराँस बाजेले, यहाँको बाजेले रोप्नु भएको अरे।
यो रुखहरू रोप्नुको फाइदा चाहिँ यो मान्छे मरेर गए पनि रोपेको ठाउँमा चाहिँ सम्झना चाहिँ रहन्छ।
सम्झना। यो चाहिँ पहिले घोडा बाँध्नु हुन्थ्यो अरे। जनम राई कृपया बाहिर नै
कृपया जुत्ता चप्पल
त्यो मैले लेखेको,
राख्नु होला।
ए
कसले छ?
त मैले लेखेको त मेरो कोठा थियो क्या पहिले।
ए
यो कोठा कस्तो भने छोड्दै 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 आएको, सानो सुत्थ्यो, अनि पहिले दाजु र भाउजू सुत्थ्यो, अनि त छोड्यो, अनि सानो सुत्थ्यो छोड्यो, सबु सुत्थ्यो छोड्यो, अनि म लास्ट सुतेँ। अहिले जनमहरू सुत्छ क्या। अब दाजुहरू पनि परिवार भयो, यो माथि नसुत्ने परै सुत्ने, अनि त्यसरी के।
कस्तो राम्रो थियो यो घर पहिला।
लाली गुराँस फुल्ने टाइम भएको रहेछ।
अब चैत वैशाखमा
हाम्रो त म जन्मेको साल रोपेको त म मेरो नौरानको दिन छन् बहादुर।
ला ढोका हामीले नलगाएको थियौँ सर।
मनपूर्ण नाना पछिमा चाहिँ मनपूर्ण नानाले होला। म त्यो हाम्रो घरमा
ए कुखुरा पसेछ।
कपाल
हाम्रो घरमा थियो के छ्यामा एउटा गुराँस चाहिँ मेरो नौरानीको दिन सनबहादुर बाबुले रोपिदिनु भएको अरे, पोहोर दाइको बिहेमा काट्नु भएछ, मरेछ।
ए कसले काटेको?
सनबहादुर खोइ कसले काट्नु भएछ,
परेवा पो रहेछ त।
नडराउने रहेछ परेवाहरू त, कस्तो सुबानी के नभाग्ने पनि। आइज
कहाँबाट छिरो ला
ल
निकालिदेऊ सारा नि ढोकालाई।
बाहिर मूल चुल्हा अगाडि भयो, कस्तो नभाग्ने हौ, बाहिर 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 यता
ए ढोका लगाइदेऊ न सारा।
हुन्छ छ्यामा। गाउँको चाबी चुक्क
हाम्रो अहिलेको खाजाहरू
हाम्रो लक्ष्मीको लागि अचार चाटौँ के यसो गर्दै।
लडेको। दुधे पिरालु त फेरि खान्छु भन्दै त उसलाई कसले नै नदिने जस्तो, हामी मात्र खान्छ त।
पिरालु
दुधे पिरालु त म पनि खान्छु भन्दै भन्दै थियो। रक्सी पकाएको रहेछ मनपर्नाले उम्लेको उम्लेको यो उचालिदिँदा हुँदैन।
मलाई चाहिँ सुटुनी चाहिँ मनपर्छ।
हामी सानो हुँदाखेरि त यो झाँतो पनि कत्रो लाग्थ्यो, यसरी पलेटी ठोकेर पिन्नुपर्ने, गई गई रातभरि पिन्नुपर्ने। अहिले त खोइ सानो जस्तो देखिन्छ। मजा हुन्थ्यो। यता कस्तो झाँतोको लु हिँडौ त। अब हामी चाहिँ यो हिजो मेरो भदैनी बुहारी र भदैले उसिनेको रहेछ सुटुनी र ऊ यहाँ हिजो छोडेर गएको थियो, आज खानु पर्छ पर अघेनामा तताएर। यो चाहिँ पहिले हामी उ गर्थ्यौँ, अहिले बत्ती मारिदेऊ सारा। मेरो लुगाहरू त त्यही छोडौँ कि माथि छोडेर जाउँ हौ, अघि त गर्मी हो, फेरि जाडो जाडो पनि होला जस्तो छ। सबिना पर आगोमा जाउँ ल, तताएर खाउँ। अनि तलतिर जाउँ जनमहरूको त्यो अस्ति बनाएको घर, फेरि तिनीहरू उसले मेरो होस् है यहीँ केही त छैन, हुँदैन अहिले उँधो जाँदा चाहिँ बरु लगाउला।
नबोक्नु हुने लुगा त्यो दाइले रोपेको कुचहरू हो सबै।
हाम्रो झाँतो यो हामी सानो हुँदा त
यो चाहिँ कुखुराको होला। यो चाहिँ सानो घर रे, यो चाहिँ सानो घर। पहिला यहाँ घोडा बाँध्नुहुन्थ्यो अरे छामाहरूले। यो बाजे र कोकुको घर। यहाँ चरा कम्ती छैन, कोकुले चरा पाल्नु भएको छ नि त, यहाँ चाहिँ पहिले पाल्नु भएको छ चराहरू छ यहीँ, भङ्गेराहरू यहीँ बस्छ धेरै। यहाँ ठाउँ पनि छ, भङ्गेरालाई ठाउँ पनि खालि यहीँ बस्छ। गोरु छ,
माथि चाहिँ बाजेले उ गरेर सारेको, जर्रै बारो गरेर सारेको पछिसम्म भयो हौ।
कुखुरा, सुँगुरको बच्चा, सुँगुरको पाठा पाठा,
सबै मजाले देखाउनु ल आजको तिमी मेरो भिडियो। आउनु त भित्र पनि लिएर आऊ त।
दुईटा परेवा। भाग्दैन त, भाग्दैन त हौ।
यहाँ पनि बस्छ र हिजो त यहाँ गरिरहेको थियो, फुल रोपेको रहेछ, सबै उठिँदैछ कुखुराले होला।
बाबु पनि हुँदै रहेछ यहाँ त, माथि दाइहरू राख्नु रहेछ। बाबु बाबु
यहाँ मेरो पसल थियो के सबिना, म उता म पसल गर्थेँ, अनि यो बाजेले बनाइदिनु भएको, आपाले बनाइदिनु भएको यहाँ थियो मेरो पसल।
ए पसल राख्नुहुन्थ्यो?
अनि यहाँ दराज थियो, अनि यता राख्थेँ, अनि चाबी लगाएर पहिले चाहिँ भित्र राख्थेँ, अनि अहिले चाहिँ
कस्तो ऊ कुखुरा ओथार्दै रहेछ यहाँ, पोथीले ठुङ्छ, पोथी ओथार्दै रहेछ यहाँ दाइहरूको।
यस्तो हेर न कस्तो छ है, यो कस्तो काठ डल्लो बनाएर गरिदिनु भएको नि। हामी यहाँ बस्थ्यौँ, अहिले त लिपेर राम्रो गरेको रहेछ, सबै राखेको रहेछ।
उघारे है। बत्ती
त्यो यस्तो उँधो उँधो गरेर देखाउनु भो मात्रै भइरहेछ।
हस्
ल चप्पल लाएर हिजो त झिकेको
बत्ती। यो चाहिँ मूल चुल्हा यता यतै ऊ छ क्या र यहाँ ऊ होला मछामा मूल तिन चुल्हा, मूल चुल्हा राईहरूको मूल चुल्हा यस्ता हुन्छ।
जनमको ऊ छ क्या र
यो चाहिँ यो किचन होला, किचन
म त छिरिनँ है।
सबिना छुनु केही पनि हुँदैन दाजुभाइको, तिमी पनि भित्रिसकेको यातिम छ उमा
छुनु हुँदैन भाउजूले।
होइन, हुन्छ केही पनि हुँदैन। यो हिजो उसले उनीहरूले उसिनेको रहेछ ल जाऊ।
माथि माथि आयो एकचोटि। जाँतो कस्तो राम्रो थियो पहिला।
ए यिनीहरूले त यत्रो
म चाहिँ बारदलीमा छु, उँधो यस्तो देखिन्छ बारदली बाटो।
यता देखाइदिन्छु म, आऊ। अहिले चाहिँ
राम्रो रहेछ। त्यो सुत्ने कोठा, सुत्ने कोठाहरू।
यहाँ खाट बनाइदिएको रहेछ।
भकारी, ऊ त्यो भकारी अँध्यारो छ भकारी।
हामी हिँड त
यो चाहिँ सुत्ने बेडरुम।
यो
यता उँभो चाहिँ बुइकल भन्छ है। यता चाहिँ गाइजहरू बुइकल, माथिल्लो घरको माथिल्लो कोठालाई के भन्छ?
यता उँभो जाने अनि
बुइकल। यहाँ चाहिँ केही रहेन रहेछ बुइकलमा दाइहरूको।
धान कति रहेछ,
यो भकारी है गाइजहरू। त बत्ती कहाँबाट बाल्छ यहाँ?
त्यसमा मात्रै रहेछ,
यी भकारी तर अँध्यारो छ, के भकारी भन्नु अँध्यारो छ। यी भकारी।
छैन रहेछ। हामी पहिले गरेको बा हामी बस्दा अनि अहिले के गर्नु, पुस्ता पुस्ताले छोड्दै त दिने हो, हस्तान्तरण गर्ने। अब आपाले दाजुलाई दिनुभयो, दाजुले दाजु यता देखाउ मलाई, आपाले दाजुलाई दिनुभयो, दाजुले अब उसलाई दिनु परिगयो।
यता पनि सुत्ने कोठा रहेछ।
त्यस पछाडि जनमलाई, जनमले जनमको छोराछोरीलाई, त्यस्तै हो। हामी छोरी भनेको चाहिँ ऊ शाखा अरू केही गर्नु गइन्छ, घरैमा बसेर नि भएन, यस्तो छ।
दुधे पिरालो म नि खाने, सुपिन नखाने दुधे पिरालो।
ल यहाँ पोहोरको कुचो अरे यस्तो भएको छ। त्यसो
तपाईँहरू हिजो कहाँ बस्नुभयो मामा?
अहिले त परे बसेँ, राति पऱ्यो अनि तल पनि जानुपर्छ जनमको उहरू रोड छ।
कहाँ बस्नुभयो हिजो? कुचोहरू उखेल्नु हुँदै रहेछ, तान्नु हुँदै रहेछ। होइन, मैले गरेँ जस्तो लागिरहेको थियो के,
यस्तो
म फेरि सुरुवात गरेँ नि त।
ल साथीहरू अहिलेसम्म ऊ परबाट भिडियो गर्दै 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 आएको, कहीँ नभएर गरेको भरे भन्दा साराले भिडियै नगरी त्यो क्लिकै नगरी ऊ नै नचली आएको रहेछ। कस्तो छ मेरो पर्सनल आजको भिडियोग्राफर, अहिले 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 नै निकालिदिउँ जस्तो लाग्यो है कामबाट। ल
यस्तो छ हाम्रोमा।
जागिर सर्ट होला फेरि
यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ अलैँची भट्टी लाउने, यो चाहिँ अलैँची टिप्ने, अनि मुनि आगो हुन्छ, अनि आगोले अलैँची भट्टी लाउने हो।
मैले साराले भन्नै पर्दैन क्या, साराले गरिहाल्छ सबै कुरा।
यता चाहिँ जाँड रक्सी पकाउने ठाउँ राईको घरमा।
हुनुहुन्छ तिमी तयार गर्ने गर न गर, हामी नुहाउँछौँ अनि गर्छौँ, जाऊ न तिमी है।
हाम्रो भाउजू घरका मुल्की।
हामी त अब हिँड्दै गर्नु पऱ्यो नि, सगाउनु।
ऊ सबिनाको काकी सासू होला नि, ऊ लेलिनको बुहारी के, लेलिनको बुढी हो नि।
ए
के के पर्छ भाउजू तपाईँ?
ऊ म छ्यामा।
ए छ्यामा हो, ए उता हो नि त नि, छ्यामा सासू होला।
छ्यामा हो, छ्यामा भन्छ। ए बुहारी।
हजुर ढोकिदिनु ल, ऊ हातमै ढोक्दा हुन्छ, परेबाट
हुन्छ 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 परेबाट।
भाउजू म नि ढोक्छु।
ए हस्।
हस् भाउजू तपाईँलाई म यतिखेर ढोकेँ लु।
अहिले म भाउजू।
भाउजू त पर्दैन
ए भाउजू होइन, भाउजू नै भन्छु, फुपै भन्दा हुन्छ, भाउजू नै भन्छु म।
तिमीहरूको ऊ पो त नामे छिमे पो त
अन्त नि।
म ऊ फुपू पानी तल राखिदिएको छु, तर सेलाइसक्यो कि
ल ल ल जाऊ लुगा लगाउ न, म त आफै तताएर भए पनि गर्छु नि। जाऊ जाऊ तिमी लुगा लगाएर जाऊ
भाउजू त भन्नु हुँदैन,
त्यहाँ
लुगा।
नामे छिमे हौ।
भाँडामा छ, त्यो उयोमा छ भुल्टुङमा।
ल हिजोको सुट हुने छ कि छैन पर?
नभए छ फुपू, चिसै छ।
त्यही आगोमा तताएर खाने के, भोक लागिरहेछ। जाऊ जाऊ लुगा लगाऊ तिमीहरू जाऊ न।
ए पाहुना मान्छेहरू अब आफै खोजी खानु है।
हुन्छ 82 वर्ष, 82 वर्ष पुग्नु भएछ। आज चाहिँ मेरो माइती गाउँको तिममा कति वर्ष पछाडि भेट भएको। हामी चाहिँ, म चाहिँ माथि आए पनि यता आउँदिनँ थिएँ, यसपालि चाहिँ यता आएको सबै।
ल त।
अनि हाम्रो तिममा त पहिले हामी बच्चा हुँदा पनि यस्तै हुनुहुन्थ्यो, अहिले पनि यस्तै
मसिनो हुँदाखेरि हामीले उ गरेर बसेको हो कि।
नाच्नुहुन्थ्यो कुलुलु भन्दै सानो मान्छे, अहिले पनि जस्तोको तस्तै हुनुहुन्छ, जस्तोको तस्तै हुनुहुन्छ।
कुलुलुलु।
बाँच्नु खानु, धेरै रक्सीहरू नखानु।